नेपालीहरूलाई आफ्नो जीवन चलाउनको लागि दैनिकको लागि एनआरएनको आवश्यकता पर्दैन। तर घुम्ती सेवा लगायत महत्त्वपूर्ण अभियानहरूमा जो समस्यामा पर्नु भएको छ, जसले समस्याबाट रहेछ भन्ने महसुस गर्ने मानवहरू मेम्बर बन्नुभएको छ। सदस्यता नलिँदैमा एनआरएनको सदस्यता नरहने भन्ने पनि भएन।
नमस्कार, यस कार्यक्रममा हजुरलाई स्वागत छ। म जनक कण्डेल। आज हाम्रो साथमा हुनुभएको छ देवराज उप्रेतीजी। उहाँ अहिले एनआरएनए जापानको उपाध्यक्षमा रहनु भएको छ सेन्ट्रल कमिटीमा। उहाँलाई हामीले आज स्वागत गर्न चाहेका छौँ। उहाँसँग हामीले विभिन्न खालका जानकारीहरू लिन चाहन्छौँ। एनआरएनएको चुनाव नजिकै गर्दा, अधिवेशन नजिकै गर्दा एनआरएनएका के कस्ता तयारी रहेका छन्, एनआरएनएका कार्यहरू के हुन्, यसमा रहेका समस्या, यसमा रहेका अवसर, यसलाई हामीले बुझेको र भित्री कुरा के छ, यथार्थपूर्वक कुराहरू चाहिँ उहाँबाट हामीले जानकारी लिन चाहन्छौँ। उहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद जनक सर, र हजुरको मिडिया मार्फत जापानबाट हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु।
हामी त सर्वप्रथम तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छौँ। तपाईँ अहिले एनआरएनए जापान सेन्ट्रल कमिटीको उपाध्यक्षको पदमा रहनुभएको छ। यसभन्दा अगाडि पनि तपाईँ 2015बाट एनआरएनएमा जोडिनु भएको थियो। यस लगतमा तपाईँले आफूलाई कसरी चिनाउनु भयो यहाँसम्म, अर्थात् तपाईँको यात्रामा तपाईँले गरेका कार्यहरू, तपाईँका then भनौँ या जेसुकै भनौँ, या तपाईँका अब then मात्र नभइकन तपाईँका कमी कमजोरीहरू के के कस्ता रहे, मैले पनि यस्ता यस्ता सुधार गर्नुपर्ने कुराहरू यस्ता यस्ता थिए तर मैले गर्न सकिनँ, नयाँ आउने समितिहरूले चाहिँ यो कुराहरूलाई ख्याल गरोस् भन्ने खालका तपाईँका कुराहरू के के छन्, यसो विस्तृत रूपमा राखिदिनुहोस् त।
धन्यवाद सर। म 2015बाट एनआरएन जापानको क्युसु क्षेत्रीय समितिको सदस्यबाट आफ्नो संस्थागत यात्रा सुरुवात गरेको थिएँ र निरन्तर रूपमा 6 वर्ष क्युसी क्षेत्रमा मैले आफ्नो सदस्यबाट उपसंयोजक, सदस्यबाट संयोजकसम्मको जिम्मेवारीको क्रममा सदस्य, सहसचिव, सचिव, उपसंयोजक, संयोजक हुँदै यो 6 वर्षको अन्तरालमा मैले आफ्नो तर्फबाट एनआरएन मुभमेन्टमा संस्थामा सुरुवाती क्रममा संस्थाको सदस्य हुँदा अथवा संयोजक बाहेक अन्य पोजिसन हुँदा तत्कालीन अवस्थाको नेतृत्वलाई सहयोग गर्ने र नेतृत्व ल्याउनु भएको भिजनलाई समाजमा लागू गर्नका निमित्त एउटा सहयोगी भूमिका निर्वाह गर्ने मेरो जिम्मेवारी रहन्थ्यो र मलाई लाग्छ म आफ्नो जिम्मेवारी रहने क्रममा एनआरएनए अभियान तत्कालीन अवस्थामा विद्यार्थीहरूलाई पनि सहभागी हुने गराउने एउटा हामीले आफ्नै पहलमा सुरुवात गरेको र अघि बताइहालेँ र विद्यार्थी सहितको सहभागिता रहने एनआरएनको परिकल्पना गरेको थियो र क्युसी क्षेत्रको सन्दर्भमा म आफू क्षेत्रीय समितिको संयोजक रहँदै गर्दा 25 जनाको तत्कालीन अवस्था 23 सदस्यीय कार्य समिति रहँदै गर्दा कार्य समितिमा 4 जना बाहेक सम्पूर्ण 19 जना विद्यार्थीहरू मेरो समितिमा रहनुभएको थियो र सम्पूर्ण विद्यार्थी साथीहरूको विशेष सक्रियतामा मेरो कमिटी चलेको थियो।
हजुर,
र म अघि पनि मैले बताइसकेको छु, विद्यार्थी बिनाको एनआरएनए विशेष गरी क्षेत्रीय समितिको सन्दर्भमा नुन बिनाको तरकारी जस्तै भएको छ र एनआरएनए अभियान अहिले अलिकति स्पिड कम भएको महसुस पनि विद्यार्थी साथीहरूको सहभागिता प्रत्यक्ष रूपमा गर्न नसकेको कारणले गर्दा अत्यन्तै यसलाई महसुस गरिएको अवस्था छ।
यो विषयमा थोरै मैले प्रश्न गरिहालेँ।
हजुर,
एनआरएनए जापानमा 2019 ताकातिर मलाई लाग्छ त्यतिखेर चाहिँ विद्यार्थीहरूको पनि सहभागिताहरू हुन्थ्यो, तर हाल आएर चाहिँ भएको छैन। यो नहुनुको कारण प्रश्न छोटकरीमा के छ कारण, या विद्यार्थीलाई सहभागिता गराउन नमिल्ने हो कि, या तपाईँहरूले पहिला फल्टको रूपमा गराउनु भएको थियो कि के कस्तो हो यो चाहिँ?
एनआरएनए ऐन अन्तर्गत सार्कका मुलुकभन्दा बाहिरका मुलुकहरूमा बसोबास गर्ने 2 वर्षभन्दा बढी स्थायी रूपमा बसोबास गर्नुभएका विद्यार्थी बाहेक अन्य भिजा रहनुहुनेका नेपाली तथा नेपाली मूलका गैर आवासीय नेपालीहरू यस संस्थाका सदस्य रहन सक्नेछन् भनेर यो एनआरएन ऐनमा नै यसो प्रश्न खुलाएको कारणले गर्दा हामीले त्यो ऐन अन्तर्गत रहेर विद्यार्थी बाहेकका सदस्यहरू बनाउँदै आइरहेका र विद्यार्थीहरूको सन्दर्भमा हामीले नदेखेको जसरी संस्थामा आबद्ध चलाइरहेका थियौँ। म आफै पनि जुन बेला विधानमा प्रश्न थिएन जापानको विधानमा, म त्यो बेलामै विद्यार्थी संस्थामा आबद्ध थिएँ। तर पछिल्लो समयमा विधानसँगै आन्तरिक रूपमा जापान एकता जापानले चाह्यो भने आन्तरिक रूपमा गर्न सकिन्छ भनेर हामीले विधान परिवर्तन गरियो। 6 वर्ष विद्यार्थीहरूलाई जोडेर अगाडि बढ्दै जाने क्रममा 19-21 को निर्वाचन सन्दर्भमा विद्यार्थीहरूले पनि मत हालेको विषयलाई तत्कालीन अवस्थामा एउटा निर्वाचन सन्दर्भमा जुन विवाद रहेको थियो र उपविजेता भन्नुभएका महानुभावहरूले नेपालमा अदालतमै गएर उजुरी गरिसकेपछि नेपाल सरकारले नै तत्कालीन अवस्थामा आगामी वर्षहरूबाट विद्यार्थीलाई सहभागी नगर्नु निमित्त हाम्रो उपल्लो निकाय आइसिसीलाई कडा रूपमा निर्देशन गरेका कारणले गर्दा त्यस पछाडि केही आन्तरिक रूपमा विद्यार्थीहरूलाई मात्रै सहभागी गरेका देशहरूले पनि विद्यार्थीलाई सहभागिता गराउन सकेको अवस्था छैन। तर यसलाई ऐन नै परिवर्तन गर्नको निमित्त सरकार समक्ष विभिन्न समयमा हामीले झकझकाउने काम गरिरहेका छौँ र आइसिसीले यसको निमित्त निरन्तर लबिङ गरेको छ, तर सम्भव भएको अवस्था छैन। यसप्रति हामी दुखी छौँ र प्रयास गर्छौँ।
यसको लागि धन्यवाद। मैले थप प्रश्न सोध्न चाहन्छु। तपाईँ क्युसी क्षेत्रमा पनि कार्यरत रहनुभयो, क्युसी क्षेत्रमा कार्यरत रहिसकेपछि तपाईँ सेन्ट्रल कमिटीमा पनि छिर्नुभयो। यस अन्तर्गतमा तपाईँ अहिले उपाध्यक्षको भूमिकामा रहनुभएका छ। मैले आफै पनि केही महसुस गरेका कार्यहरू रहेका छन्, घुम्ती सेवा जस्ता कार्यक्रमहरू, पासपोर्टको घुम्ती सेवा कार्यक्रम र हटलाइन सेवाहरू छन्। अब हटलाइन र घुम्ती सेवाका कार्यहरू कसरी तपाईँहरूले सञ्चालन गर्नुभएको छ र यो आइडिया कसरी जेनेरेट भयो तपाईँहरूमा भन्ने विषयलाई लिएर म थोरै सोध्न चाहन्छु।
हटलाइन नम्बरको सन्दर्भमा हजुर धन्यवाद सर।
त्यसपछि थप अर्को प्रश्न पनि म तपाईँलाई सँगसँगै जोड्न चाहन्छु। तिनवटा प्रश्न एकैचोटि तपाईँलाई सर्टकटमा सोध्न चाहन्छु। अर्को कुरा, नेपाल फेस्टिभल जुन एनआरएनएले आयोजना गरेको छ नि, हुन त अहिले नेपाल फेस्टिभल महोत्सव जस्तो चाहिँ टोल टोलमा छोटे राजा भनेपछि टोल टोलमा तपाईँको आयोजना हुँदै गएका छन्। यद्यपि एनआरएनएले भने सीमित क्षेत्रहरूमा गरिरहेको छ। अनि नेपाल फेस्टिभलहरूको बारेमा अहिले पहिला टोकियो, नागोया, फुकुओकाहरू एरिया मात्र हुन्थ्यो, अहिले त्यस्तै गरी ओसाका, ओकिनावा, सेन्दाई लगायत अन्य केनहरूमा पनि भएको सुन्नमा आएको छ। यसको बारेमा के छ छोटकरीमा बताउनुहोस् त।
धन्यवाद जनक सर। सर्वप्रथम त हटलाइन नम्बर हामीले किन सुरुवात गऱ्यौँ भन्दै गर्दा विशेष गरी नेपाली राजदूतावासमा आम जापानवासी नेपालीले सम्पर्क गरे, तर सम्पर्क हाम्रो हुन नसकेको र फोन नउठेका र आफ्ना जिज्ञासा र समस्या राख्न नपाएको धेरै गुनासोहरू आउँदै गर्दा हामीले निरन्तर पहल गर्दा पनि त्यो समस्या समाधान हुन नसकेको र दूतावासबाट कर्मचारीको सङ्ख्या कम भएका कारणले हामीले यो चाहेर पनि रेस्पोन्स गर्न सकेका छैनौँ भनेपछि हामीले हटलाइन नम्बर मार्फत आम जापानवासी नेपालीहरूलाई भइपरिने समस्या, जिज्ञासा र दूतावासमा पनि सम्पर्क नभएको अवस्थामा हामी मार्फत उहाँहरू मार्फत उहाँका समस्या दूतावासमा लैजानका निमित्त हामीले हटलाइन सेवा आवश्यक महसुस गरेर र हटलाइन सेवा निरन्तर रूपमा सञ्चालन भइरहेको छ। र हटलाइन सेवाको सन्दर्भमा हटलाइन नम्बर एनआर जापानको उपाध्यक्षको हैसियतले मैले त्यसको जिम्मेवारी निर्वाह गरेको छु र विशेष गरी हटलाइन नम्बर आएका सम्पर्क फोनहरू म आफू पनि काममा व्यस्त भएको अवस्था रह्यो भने मैले कल ब्याक अनिवार्य गरिरहेको छु र प्रत्येक समस्याहरू समाधानका निमित्त विशेष गरी जिज्ञासाहरू, विशेष गरी दूतावासमा सम्बन्धित समस्या जिज्ञासाहरू रहने हुँदा म आफूले दूतावासमा समन्वयन गरेर अथवा मैले जानेको विषयहरू समस्या समाधान गर्ने र तत्कालीन अवस्थामा मैले समाधान गर्न नसक्ने अवस्था रहेको अवस्थामा मभन्दा माथिल्लो निकायका अध्यक्षज्यू लगायतका मलाई जोड्ने र विशेष गरी भौतिक रूपमै उपस्थित भएर समस्या समाधान गर्नुपर्ने अवस्थामा जापानका अन्य क्षेत्रहरूमा रहेका हाम्रा रिजनल कमिटीहरूका लिडरहरूलाई जोडेर उहाँहरूलाई त्यो समस्यामा इङ्गेज गर्ने, समस्या समाधान निकाल्ने गरेर समस्या समाधान गर्दै आएका छौँ हटलाइन नम्बरको सन्दर्भमा।
हजुर,
त्यसै गरी घुम्ती सेवाको सन्दर्भमा नेपाली राजदूतावास विशेष गरी अहिले यो पासपोर्टका निमित्त पासपोर्ट ई पासपोर्टको सुरुवात भए पश्चात प्रत्यक्ष दूतावासमै नगइकन पासपोर्ट रिन्यू गर्न नमिल्ने भएका कारणले गर्दा आम जापानवासी नेपालीहरू जापानका अलिक टाढाबाट टोकियोसम्म जानु पर्दै गर्दा ट्रान्सपोर्टेसन र समयको बचत गर्न सकियोस् भनेर हामीले यो घुम्ती सेवा विगत कार्यकालबाट 21-23 को कार्यकालबाट सुरुवात गरेका थियौँ र यसलाई निरन्तर दिँदै अहिले जापानका विभिन्न क्षेत्रहरूमा ओसाका, हामीले टोकियोमा पनि केही समय एकपटक अलिकति त्यहाँ धेरै चाप भएको कारण टोकियोमा पनि एक हप्ताको लागि पासपोर्ट सप्ताह सञ्चालन गऱ्यौँ र त्यसबाहेक पनि Okinawa, Fukuoka, Osaka, Nagoya, Shizuoka, Sendai लगायतका क्षेत्रमा घुम्ती सेवा सञ्चालन गर्दै आइरहेका छौँ।
घुम्ती सेवा।
अहिले घुम्ती सेवा गुन्मा लगायतका क्षेत्रमा सञ्चालन गर्दै आइरहेका छौँ। अहिले भइरहेका क्षेत्रमा निरन्तर दिने र अन्य क्षेत्रमा पनि सेवा चाहिँ लिएर जानको निमित्त हामीले पहल गर्नेछौँ र यसलाई निरन्तर दिने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र आगामी कमिटीले पनि यसलाई।
एनआरएनको यस कार्यप्रति म आफै पनि केही रूपमा आभारी व्यक्त गर्न चाहन्छु, तर यस सँगसँगै घुम्ती सेवाका कामहरूमा पनि थोरै समस्याहरू अझै पनि देखा परेका छन्, यसलाई थप सुधार गर्नुहुनेछ भन्ने आशा पनि राख्छु। त्यस्तै गरी नेपाल फेस्टिभलको बारेमा पनि बताइदिनुहोस् त।
नेपाल फेस्टिभल विशेष गरी हाम्रो जापान एनआरएन जापान निरन्तर रूपमा गर्दै आइरहेका थियौँ र फुकुओका र नागोया पनि केही वर्ष अगाडिबाट सुरुवात भएको थियो। यद्यपि सीमित ठाउँमा मात्रै फेस्टिभलहरू गर्दै नेपाल जापानको सांस्कृतिक सम्बन्धलाई आदान प्रदान, नेपाल जापान सांस्कृतिक सम्बन्धलाई सुमधुर गर्दै सांस्कृतिक सम्बन्धलाई एउटा मजबुत बनाउनुको साथै जापानमा जापानी नागरिकहरूलाई नेपाल र नेपालको नेपाली परिकार, वेशभूषा, मौलिक रीतिरिवाजको परिचय गराउँदै नेपाल भनेको यस्तो देश रहेछ है भन्ने एउटा आम जापानवासी जापानी नागरिकहरूमा पनि एउटा इमेज दिन सकियोस् र जापानी नागरिकहरूलाई नेपाल भ्रमणका निमित्त एउटा नेपालप्रतिको चासो र चाह बढाउन सकियोस् भन्ने उद्देश्यले गर्दै आइरहेको यसका फेस्टिभललाई अहिले जापानका विभिन्न क्षेत्रहरूले पनि आयोजना गर्दै आइरहनु भएको छ। विशेष गरी म एनआरएन जापानको क्षेत्रीय समन्वय सहितको संयोजक हुँदै गर्दा क्षेत्रीय समितिहरूले, हाम्रा क्षेत्रीय समितिहरूले आयोजना गर्ने प्रत्येक फेस्टिभलमा जापानिज एन 2,50,000 25 मान एन चाहिँ के सेन्ट्रल कमिटी तर्फबाट हामीले छुट्याउने निर्णय गर्यौँ र सम्भवतः मलाई लाग्छ हरेक क्षेत्रीय समितिहरूलाई एउटा फेस्टिभल सुरुवात गर्नको निमित्त एउटा पहिलो आधार यो बनेको छ र फेरि यस प्रकारका नेपाल फेस्टिभलले जापान र नेपालको सम्बन्धलाई अझै मजबुत बनाउँदै जापानी नागरिकहरूलाई नेपाललाई चिनाउन धेरै सजिलो बनाएको छ र नेपालमा पर्यटन प्रवर्धनमा पनि केही हदसम्म टेवा पुर्याएको छ भन्ने विश्वास लिएको छु।
यसको लागि धेरैभन्दा धेरै धन्यवाद। यसपछि तपाईँको थोरै व्यक्तिगत तर्फ पनि जाउँ। तपाईँ अहिले के पेसा गर्नुहुन्छ? तपाईँले समाजसेवा मात्र गर्नुहुन्छ कि जागिरी हुनुहुन्छ कि व्यापार गर्नुहुन्छ कि के छ तपाईँको अवस्था?
धन्यवाद। म हाल मेरो व्यक्तिगत रूपमा म रेमिटान्स कम्पनीमा कार्यरत छु। म अहिले पेसाको हिसाबले रोजगारमा छु र व्यवसायिक रूपमा व्यवसाय यात्रा भने मैले अहिलेसम्म सुरुवात गरेको छैन।
हजुर हजुर।
विशेष गरी म सामाजिक गतिविधिमै, सामाजिक यात्रामै निरन्तरता दिइरहेको हिसाबले 15बाट विद्यार्थी जीवनकालबाट नै विशेष गरी संस्थागत यात्रामा बढी र आफ्नो व्यवसाय जब जागिर गर्दै आफ्नो रोजगार सँगसँगै सामाजिक यात्रामा छु र बिस्तारै व्यवसाय पनि सुरुवात गर्नुपर्छ भन्ने महसुस चाहिँ गरिरहेको छु। संस्थागत रूपमा क्षेत्रीय समितिको विभिन्न जिम्मेवारीको मैले अघि हजुरहरूलाई बताइहालेँ। क्षेत्रीय समितिको सदस्यबाट संयोजक हुँदै केन्द्रीय समितिमा निवर्तमान सचिव र अहिले वर्तमान उपाध्यक्षको रूपमा जिम्मेवारी निर्वाह गरेको छु र सँगसँगै केन्द्रीय समितिको तर्फबाट क्षेत्रीय समन्वय समितिको 12वटा क्षेत्रको जिम्मेवारी हेर्ने जिम्मेवारी मलाई दिनुभएको छ र हाल सँगै साथै हटलाइन नम्बरको पनि एनआरएन जापानको जिम्मेवारी मलाई प्रदान गर्नुभएको छ कार्य समिति तर्फबाट।
आजसम्मको दिनहरूमा हेर्दै गर्दा हाम्रो एनआरएनए जापानको 12औं महाधिवेशन चलिरहेको छ। अहिलेसम्म 11 जनाको हिसाबले 10 जना हुनुहुन्छ, तर 11 चोटि निर्वाचन भनौँ या कार्य समिति चयन भएको छन्, जसमध्ये एकजना मात्र पारसमणि पोखरेल दाई 2013देखि 15 सालको कार्यकालमा एकजना नागोयाबाट हुनुभयो, नत्र भने सबैजना टोकियो चिबा क्षेत्र वरपरकै नै हुनुहुन्छ। अब हामीले यसलाई कसरी बुझ्न सक्छौँ? टोकियो क्षेत्र बाहेकको व्यक्तिहरूले एनआरएन जापानलाई नेतृत्व गर्न सक्दैनन् या उनीहरूलाई बाहेक अरूलाई चाहिँ जापानमा रहेका नेपालीहरूले पत्याउँदैनन् भनेर बुझ्ने कि, या टोकियोमा चिज चाहिँ के त्यस्तो चिज छ जो नेतृत्व गर्ने मान्छे टोकियोमै हुनपर्ने, या तपाईँहरूको विधानमा सर्वप्रथम अध्यक्ष हुनको लागि टोकियोमा हुनपर्ने भनेर लेखिएको छ या लेखिदिन पर्ने हो? यसको बारेमा प्रश्न जानकारी गराउनुहोस्। यस सँगसँगै मैले अर्को प्रश्न पनि जोड्न चाहन्छु। आजको दिनसम्म हेर्ने हो भने सबै अध्यक्षहरू व्यापारिक क्षेत्रबाट रहेका छन्। स्पेसली एनआरएनए जापानमा हुने व्यक्तिहरू व्यवसायबाट नै रहेका छन्। अब यसको अर्थमा भन्यो भने व्यवसाय गर्ने मात्र एनआरएनएको नेतृत्व गर्ने हो या साधारण तपाईँको सदस्य, तपाईँको चाहिँ जागिरी व्यक्तिहरूले पनि नेतृत्व गर्न सक्छन्, सदस्य हुन सक्छन् भन्ने हो? यसको बारेमा के छ? कि अब हुन त एनआरएनए जापानमा हामीले पनि सुन्दै आएका हौँ, यसको लागि निर्वाचनको लागि खर्च चाहिन्छ, क्याम्पेन चलाउन पर्छ, लाखौँ सदस्य बनाउनु पर्छ, लाखौँ पैसा खर्च गर्न पर्ने भएको कारणले गर्दा अब तपाईँहरू जस्ता जो एउटा जागिरे हुनुहुन्छ नि, एउटा घन्टे भनौँ न, जागिरे भनौँ या जेसुकै भनौँ, घन्टामा काम गर्ने हुनुहुन्छ या जागिरे जेसुकै भनौँ, उहाँहरूले चाहिँ गर्न नसक्ने भएको कारणले गर्दा तपाईँहरू नेतृत्व आउन नसक्नु भएको हो कि के हो? यसको बारेमा चाहिँ थोरै जानकारी दिनुहोस् है।
धेरै धेरै धन्यवाद। त्यो अत्यन्तै गर्विलो र समय सान्दर्भिक प्रश्न गर्नुभएकोमा जनक सर। वास्तवमा एनआरएन जापानको 22 वर्ष लामो इतिहासलाई हेर्दै गर्दा हालसम्म 10 जना अध्यक्षजीहरू चयन भइसक्नु भएको छ र 11औं कार्यकाल हामी रनिङमा छौँ। यस बिचमा 2013बाट 15सम्मको कार्यकाल नागोयाबाट आदरणीय अध्यक्ष, तत्कालीन अध्यक्ष पारसमणि पोखरेल दाईले नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभयो।
हजुर
यसबाहेक अन्य सम्पूर्ण अध्यक्षज्यूहरू टोकियो आसपासका महानुभावहरू, टोकियो अथवा विशेष गरी टोकियो चिबा बसोबास गर्ने अग्रजहरू हुनुभएको छ। यो हेर्दै गर्दा वास्तवमा हाम्रो विधानमै लेख्नु भएको छ कि भन्ने प्रश्न पनि हजुरले गर्नुभयो। वास्तवमा विधानमा यो विषय राखिएको त छैन, तर आजसम्मको रेकर्ड हेर्दै गर्दा चाहिँ अधिकांश अग्रजहरू टोकियोबाट नै नेतृत्व गर्ने र टोकियो बाहिर यति धेरै लामो समयदेखि एनआरएन गतिविधि सञ्चालन भइरहेको छ।
धेरै अभियन्ताहरूले एनआरएनमा आफ्नो सक्रिय रूपमा योगदान पुर्याइरहनु भएको छ। क्षेत्रीय समितिहरू पनि सशक्त ढङ्गबाट सेन्ट्रल कमिटीको बराबरमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। तैपनि नेतृत्वको सन्दर्भमा अलिक पछि परिरहेको जुन देखिरहेको अवस्था छ, यो यथार्थ नै हो। र हालसम्मको अवस्थामा मतदाता जनसङ्ख्याको हिसाबले पनि टोकियोमा बसोबास बढ्यो भने मतदाताहरू अलिक बढी टोकियोमा रहने र बाहिर रहने मतदाताहरूले पनि टोकियोमा नभइकन नेतृत्व गर्न सकिन्न भन्ने खालको जुन एउटा पुरा अहिलेसम्म चल्दै आएको बुझाइ छ, वास्तवमा त्यो यथार्थ नभएर हामीले हिजोको दिनमा उदाहरण हेर्ने हो भने क्षेत्रीय समितिहरू म आफू एनआरएन क्युसीको 19-21 कार्यकालको नेतृत्व गर्दै गर्दा तत्कालीन अवस्थामा एनआरएन जापानको बराबरको गतिविधि, सामाजिक गतिविधिहरू 2 वर्ष कार्यकालमा झन्डै 103वटा सामाजिक ठुला साना गरेर सामाजिक गतिविधिहरू संस्थामा मेरो कार्यकालमा आफ्नो कामहरू गर्ने अवसर प्राप्त गर्यो। र त्यो बिचमा धेरै महत्त्वपूर्ण कोभिड-19 जस्तो विश्व जगतलाई सङ्क्रमण बनाइरहेको महामारीको बिचमा पनि आफ्नो क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई हरेक ठाउँ जहाँ आवश्यक पर्छ, जहाँ हाम्रो आवश्यक पर्छ, जहाँ समस्या पर्छ, जहाँबाट हामीलाई सम्झिन्छ, हरेक ठाउँमा उहाँहरूको परिवार बनेर, उहाँहरूको अभिभावक बनेर उभिएका थियौँ।
हजुर,
र त्यसको त्यो उदाहरणबाट कार्यकालमा एनआरएन जापानको नेतृत्व गर्दै गर्दा आम जापानवासी नेपालीहरूले महसुस गर्न सक्ने गरी एनआरएन निर्माणमा बनाउन सकिन्छ र जापानमा टोकियो मात्रै नभएर जापानको जुनसुकै सहरमा बस्नुहुने महानुभावहरूले पनि एनआरएन जापानको नेतृत्व गर्न सक्छन् र नेतृत्व गरेर कुशल ढङ्गले संस्था सञ्चालन गर्न सक्छन् भने यसपटकको निर्वाचनबाट आम जापानवासी मतदाताहरूले त्यसलाई विचार पुर्याउनु हुनेछ र त्यसमा सर्वप्रथम नेतृत्व चयनमा विवेक पुर्याउनु हुनेछ र नेतृत्व चयन भइसकेपछि नयाँ आउने टिमले त्यसलाई आफ्नो क्षमता प्रदर्शन गर्ने चाहिँ म विश्वास लिएको छु। त्यो सँगसँगै अर्को प्रश्न हजुरले गर्नुभएको थियो, व्यापारी मात्रै हुनुपर्ने हो कि अथवा जागिरले पनि नेतृत्व गर्न सक्ने अवस्था रहन्छ भन्ने हजुरले अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न गर्नुभएको छ।
अर्थात् मैले
वास्तवमा एनआरएन अभियानमा विशेष गरी चाहिँ
भन्न खोजेको कुरा व्यापारी बन्ने हुन्न भन्ने त होइन कि अब चुनावमा लगानी गर्नको लागि लाखौँ खर्च हुन्छ भन्ने मैले सुनेको छु। लगानी गर्न सक्न क्षमता नभएर तपाईँहरू नेतृत्वमा आउन नसक्या हो कि भन्ने चाहिँ मेरो आशंका रहेको छ।
हस्, यो हजुरको अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा एनआरएन जापानको नेतृत्व गर्नको निमित्त स्वाभाविक रूपमा समाजसेवा गर्ने भनेपछि आफू समय पनि निकाल्न सक्नु पर्यो, ट्रान्सपोर्टेसन लगायतका संस्थामा आबद्ध भइसकेपछि आफ्नो व्यक्तिगत खर्चले हिँड्नु पनि जुन आफ्नो जिम्मेवारी रहन्छ, त्यस संस्थामा लागेर समाजसेवा गर्नको लागि आवश्यक समय छुटाउनको निमित्त संस्थामा लागिसकेपछि आफ्नो ट्रान्सपोर्टेसन लगायतका आवश्यक परेको ठाउँ उभिनको निमित्त लाग्ने खर्च सामान्य रूपमा जापानको स्यालेरीम्यान भए पनि पुर्याउन सक्ने अवस्था रहन्छ। तर चुनावमा लाग्ने जुन क्याम्पेनिङ, मेम्बरसिप लगायत अन्य खर्चहरू गरेर मात्रै खर्च गरेर मात्रै नेतृत्व बन्नुपर्छ भन्ने जुन परिपाटी चल्दै आएको छ, यही परिपाटीलाई निरन्तर दिने हो भने हजुरले गर्नुभएको प्रश्न व्यावसायिक रूपमा व्यवसाय गरेर र धनार्जन अलिकति आर्थिक रूपमा समृद्ध व्यक्तिहरू चाहिँ बन्न सक्ने अवस्था रहन्छ।
हजुर
तर मलाई के विश्वास छ भने आज जापान जस्तो समृद्ध देशमा नेपालबाट आउनुहुने महानुभावहरू जापानमा आएर नियमित इन्कम नै सामान्य इन्कम हुने व्यक्तिहरू झन्डै 2 लाखको हाराहारी कमाइ कम्तीमा हुन्छ भने जापानमा आएर यति राम्रो इन्कम गरेर जापान जस्तो सिस्टम रहेको देशमा बुझेर पनि 1-2 हजारको सदस्य शुल्क अथवा सामान्य प्रलोभनमा लाग्नुहुन्न मतदाताहरू। केही सीमित व्यक्तिहरू जो मतदाता क्याम्पेनिङमा सक्रिय केही सामान्य एनआरएन अभियन्ता साथीहरूको त्यो खालको सोचाइ भए तापनि आम मतदाताहरूलाई किन्न सम्भव छैन र आम मतदाताहरूको विचारलाई किनबेच गर्न सम्भव छैन भन्ने म विश्वस्त छु। यो नै आगामी नेतृत्वको लागि आगामी यस 25-27 को कार्यकालमा जापानको जुनसुकै सहरबाट, टोकियोबाट अथवा टोकियो बाहिरबाट समान ढङ्गबाट नेतृत्व गर्न सक्ने परिस्थिति निर्माण हुन्छ र नेतृत्व गर्ने महानुभावहरू पनि संस्था सञ्चालनमा आफ्नो कुशलतापूर्वक नेतृत्व गर्न सकिन्छ र यसको निमित्त संस्थामा अहिले रहेका साथीहरूको बिचमा छलफल गरिरहेका छौँ र म आफू पनि मेरो व्यक्तिगत सन्दर्भमा सोच्दै गर्दा म हाल एनआरएन जापानको उपाध्यक्षको जिम्मेवारी निर्वाह गरेको छु। एनआरएन जापानले विभिन्न क्षेत्रहरूमा फेस्टिभलहरू सम्पन्न गर्दै आइरहेका छौँ। यो सँगसँगै छिटै नै यही क्षेत्रीय समितिको नेतृत्वमा सेन्दाई प्रथम नेपाल फेस्टिभल सेन्दाई र यही महिनाको 21 तारिक तोचिकी क्षेत्रीय समितिको नेतृत्वमा प्रथम नेपाल फेस्टिभल तोचिकी आयोजना हुनेछ।
हजुर
यो दुईवटै फेस्टिभल अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी छ। यी फेस्टिभललाई सम्पन्न गर्न क्षेत्रीय समितिहरूलाई म क्षेत्रीय समन्वय समिति संयोजकको हिसाबले उहाँहरूलाई विशेष सपोर्ट गर्नुपर्ने र त्यो सँगसँगै क्षेत्रीय अधिवेशनहरू यो महिनाको 29 तारिक जुनको 29 तारिक हामीले जापानव्यापी एकैचोटि गर्दैछौँ र यो क्षेत्रीय अधिवेशन सम्पन्न भइसके पश्चात मात्रै म आगामी नेतृत्वमा यो एनआरएन अभियानमा कुन ठाउँको जिम्मेवारी लिने भनेर म आफ्नो निर्णय गर्नेछु र यस बिचमा सम्पूर्ण मतदाताहरूले म अगाडि बढ्ने क्रममा मतदाताहरूले विवेक प्रयोग गरिदिनुहुनेछ विश्वास लिएको छु र अहिले भने म काममा व्यस्त छु र आफ्नो जिम्मेवारी निर्वाह गरौँ।
हजुर
गत वर्ष मलाई अमूल्य मत दिएर पठाउनु हुने मतदाताहरूको दिनुभएको मतको चाहिँ न्याय, मतलाई न्याय गर्दै मैले यो पटकको उपाध्यक्ष जिम्मेवारी चाहिँ अन्तिममा पुरा गर्न सोच्छु। त्यस पछाडि भने आगामी नेतृत्वको लागि निर्णय गर्नेछु।
धन्यवाद। सदस्य बन्नको लागि एनआरएन जापानको सदस्य बन्नको लागि के कस्ता क्याटेगोरी रहन्छन् यसको बारेमा सर्टकटमा बताइदिनुहोस्। त्यस्तै गरी केन्द्रीय सदस्य लगायत अन्य कुराहरूमा उठ्नको लागि के कस्तो क्याटेगोरी पुग्नुपर्छ यसको बारेमा पनि सर्टकटमा बताइदिनुहोस् है त।
धन्यवाद सर। एनआरएन जापानको सदस्यता यही महिनाको 10 तारिकसम्म खुल्ला भइरहेको छ।
हजुर हजुर
सदस्यता लिनका निमित्त जापानमा बसोबास गर्नुहुने, 2 वर्षभन्दा बढी बसोबास गर्नुभएको, स्थायी रूपमा बसोबास गर्नुभएको, विद्यार्थी बाहेक अन्य भिजामा रहनुभएका नेपाली दाजुभाइ तथा साथै नेपाली मूलका गैर आवासीय नेपालीहरू पनि यसको सदस्यता बन्नलाई योग्य हुनुहुन्छ।
हजुर
विशेष अनुरोध गर्न चाहन्छु, हालसम्म 8070 जना नेपालीहरूले सदस्यता अप्रुभ भइसकेको छ र बाँकी आम जापानवासी नेपाली दाजुभाइ तथा दिदीहरूलाई पनि समय छोटो छ।
हजुर।
कुशल नेतृत्व छनौटको निमित्त र यो महान अभियान र तपाईँ हाम्रो अभिभावक संस्थामा प्रत्यक्ष रूपमा आबद्ध हुनको निमित्त यो महत्त्वपूर्ण अवसर पनि हो। त्यस कारणले गर्दा यो सदस्य नछुटिदिनु अनुरोध गर्न चाहन्छु र साथै एनआरएन अभियानमा आबद्ध हुनका निमित्त, क्षेत्रीय समितिमा आबद्ध हुनका निमित्त जो कोही पनि यदि पञ्जीकृत सदस्यहरू योग्य हुनुहुनेछ र क्षेत्रीय समितिको संयोजकका लागि क्षेत्रीय समितिको एनआरएनको यात्रा सुरुवातको सन्दर्भमा अहिले हामीले सिधै सेन्ट्रल कमिटी जान मिल्ने विधान परिवर्तन भएको छ र यदि क्षेत्रीय समितिमा कुनै पनि पदमा रहेको काम गरेको अथवा केन्द्रको कुनै विभागमा आबद्ध हुनुभएको महानुभाव हुनुहुन्छ भने केन्द्रीय समितिमा पनि जोडेर काम गर्न सकिनेछ। अन्यथा अन्य पोजिसनको सन्दर्भमा भने विभिन्न हामीले विधान सार्वजनिक गरिसकेका छौँ र एनआरएन जापानको यदि पर्सनल रूपमा जिज्ञासा लिन चाहनुहुन्छ भने एनआरएन जापानको हटलाइन नम्बरमा कल गर्नु भने म हटलाइन नम्बर रिसिभ गर्नेछु र तपाईँहरूलाई विधानको सन्दर्भमा इच्छा केही जिज्ञासा छ भने पनि म जानकारी गर्नेछु।
तपाईँले अघि भन्नुभएको छ एनआरएनएको सदस्य 8000 जति पुग्यो भन्नुभएको छ, तर मलाई जहाँसम्म लाग्छ 2023-25 को कार्यकालमा 7000 भन्दा बेसी सदस्य हुनुभएको थियो। मलाई जहाँसम्म लाग्छ यदि म गलत छैन भनेदेखि म आफू पनि सदस्य बनेको छु र अरूलाई पनि सदस्य बन्नको लागि म आफूले पनि धेरैलाई रिक्वेस्ट गरेको छु र जताततै सदस्यहरू बनिरहेको खबरहरू पनि आएको छ। पक्कै पनि 1000 भन्दा बेसी 2-4 हजार 3-4 हजारको सेरोफेरोमा सदस्य नयाँ सदस्य बनेका छन्। 7000बाट 2-3 हजार एड गर्दा त 10-12 हजार 12-15 हजार हुनपर्ने ठाउँमा तपाईँहरूले नयाँ पुरानालाई नवीकरण गर्न नसक्नुको कारण के हो? कि त पहिला चाहिँ कोही व्यक्तिलाई जिताउनको लागि क्याम्पेन चलाएर अध्यक्ष बनाउनको लागि सदस्य बनाउनको लागि कुनै निर्वाचनको लागि भनेर चाहिँ सदस्य बनाउनु भयो, फेरि अब त्यो जित्ने मान्छे जितिहाले, फेरि नयाँलाई जिताउनको लागि नयाँ सदस्य बनाउनु पर्ने हो के हो यसको अवस्था चाहिँ, यसको बारेमा बताउनुहोस्।
अत्यन्तै गहन र महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा एनआरएन अभियानमा आम जापानवासी नेपालीले प्रत्यक्ष रूपमा चासो नदिने यो हाम्रो लागि महत्त्वपूर्ण आवश्यक संस्था हो भन्ने हामीले धेरै जिम्मेवार ढङ्गले काम गर्दै गर्दा पनि त्यो महसुस गराउन नसकेको अवस्था हो भनेर त्यसलाई स्वीकार गर्दछु र विशेष गरी मतदाताहरू सदस्यता वितरण चाहिँ क्याम्पेनिङ हुने र तत्कालीन अवस्था नेतृत्व हुने व्यक्तिको अपिलमा सदस्य बन्ने र खासै उहाँलाई सदस्यहरू चासो हुन सक्ने परिस्थिति निर्माण गर्न नसक्नु हाम्रो कमजोरी रहेको छ। आगामी वर्षहरूमा एनआरएन जापानको लाई आम जापानवासी नेपाली हाम्रो संस्था हो र संस्था बन्नको लागि उत्साहित भएर आफै खोजी गरेर आउने परिस्थिति निर्माण गर्नको निमित्त सक्षम नेतृत्व निर्माणका निमित्त पनि यसपालि सदस्यता बनेर सक्षम नेतृत्व निर्माण गर्नको निमित्त आम जापानवासी नेपालीहरूसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले 7000 व्यक्ति जो पहिले सदस्य बनेका छन् उनीहरूलाई धरी रिन्यू गराउन सक्नु हुँदैन भनेपछि तपाईँहरूले नेतृत्व गर्न सक्षम हुनुहोला र यो पनि एउटा प्रश्न त रहन्छ नै।
यस्तो छ, एनआरएन जापानले केही पनि नगरेर सदस्य नबनेको भन्ने स्थिति होइन। वास्तवमा के छ भने आम जापानवासी नेपालीहरूलाई आफ्नो जीवन चलाउनको लागि दैनिकको लागि एनआरएनको आवश्यकता पर्दैन। तर घुम्ती सेवा लगायत महत्त्वपूर्ण अभियानहरूमा जो समस्यामा पर्नु भएको छ, जसले समस्याबाट चाहिँ प्रत्यक्ष रूपमा लाभ लिन पाउनु भएको छ, समस्या समाधानका निमित्त एउटा एनआरएन ठोकिने अवस्था बनेको छ र एनआरएन चाहिँ आवश्यक रहेछ भन्ने महसुस गर्ने महानुभावहरू मेम्बर बन्नुभएको छ। सदस्यता नलिँदैमा एनआरएनको सदस्यता नरहने भन्ने पनि भएन। आम जापानवासी नेपालीहरू हाम्रो संस्थाका सदस्य हुन्, यद्यपि प्रत्यक्ष रूपमा पञ्जीकृत सदस्यता लिने भनेको यो छोटो समय पनि छ, त्यसै कारणले पनि हामीले एक महिना मात्रै सदस्यता खुलाएका थियौँ, तर जति हुनुपर्ने त्यो रफ्तारमा हुन सकेको छैन भन्ने स्वीकार गर्छौँ। तर एनआरएन जापानले अहिले गरेका गतिविधिहरू निरन्तर गर्दै अझै सशक्त र जिम्मेवार भएर काम गरेर जन जनमा एनआरएनको मुभमेन्टलाई पुर्याउने नेतृत्व चयनको निमित्त यसपटकको मतदाताहरूले विवेक प्रयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको सर।
यसको लागि त धन्यवाद छ। तपाईँलाई म थप एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले हटलाइन भनेर धेरै पटक कुरा गर्नुभएको छ। हटलाइनमा तपाईँहरूको त्यो हटलाइनमा ब्याचलर भिजाबाट, नाम त ब्याचलर भिजा त छैन, तैपनि ब्याचलर भिजा नामक भिजाबाट म समस्या परे भनेर आउने व्यक्तिहरू हुँदैनन् कि? तपाईँहरूको कानमा ब्याचलर भिजाको बारेमा समस्याहरू चाहिँ नआउने हो कि त एनआरएनका व्यक्तिहरू नै ब्याचलर भिजामा जोडिएका भएर तपाईँहरूले बचाउन लागेर यो कुराहरू चाहिँ ननिकाल्नु भएको हो कि के हो, यसको प्रश्न पार्नुहोस् त।
धन्यवाद सर, यो महत्त्वपूर्ण प्रश्न र जापानमा अहिले सबैभन्दा ठुलो समस्या चाहिँ ब्याचलर पास गरेर सिधै वर्किङ भिजामा जापानमा आउनुहुने महानुभावहरूको समस्या सबैभन्दा महत्त्वपूर्ण र अत्यन्तै विकराल रूपमा समस्याको रूपमा अगाडि बढेको छ। विशेष गरी त नेपालमा ब्याचलर पास गरेका एउटा शैक्षिक वर्गका महानुभावहरू जापान जस्तो जापानिज भाषा मात्रै प्रयोग गर्ने देशमा आउँदै गर्दा जापानमा भिजा लाग्यो भन्दैमा यहाँ आएर कसरी काम गर्ने भन्ने नसोचिकन अब अलिकति प्रलोभन परेर आउँदै गर्दा यसले समस्या परेको छ। त्यसमा विशेष सजग रहनुहुनको निमित्त यदि जापानमा सिधै वर्किङ भिजा आउनुहुन्छ भने पनि जापानी भाषाको लेभल बनाएर कम्तीमा यनसान बराबरको लेभल नबनाइकन नआइदिन अनुरोध गर्न चाहन्छु। र समस्या परेर यदि तपाईँले अहिले काम गरिरहेको कम्पनीमा कम्पनी चेन्ज गर्नु पर्यो भने भाषाको समस्या कारणले नयाँ कम्पनी पाउनु असाध्यै समस्या पर्छ। यसमा विशेष सजग रहिदिनु अनुरोध गर्न चाहन्छु। साथै एनआरमा आबद्ध व्यक्तिहरू पनि संलग्न भएर तपाईँहरू चुप लाग्नु भएको हो कि भन्ने सन्दर्भमा प्रत्यक्ष रूपमा हालसम्म हटलाइन नम्बरमा समस्या परेर आउँदै गर्दा समस्या समाधानका निमित्त हामीले सक्ने सपोर्ट गर्दै आइरहेका छौँ। यद्यपि एनआरमा आबद्ध व्यक्तिहरूलेबाट ठगी पऱ्यो भन्ने प्रत्यक्ष रूपमा नआएको कारणले म यो विषयमा प्रत्यक्ष जानकार छैन। यद्यपि कोही व्यक्ति एनआरएन जापानको क्षेत्रीय समिति अथवा केन्द्रीय समिति आबद्ध हुनुहुन्छ र यस गतिविधिमा जापानमा ल्याएर जुन ठगीमा संलग्न हुनुहुन्छ भने हामीले गर्न सक्ने भनेको संस्थागत रूपमा, सामाजिक संस्थागत रूपमा हामीले अनुशासन कारवाही गर्न सक्छौँ र दूतावास मार्फत यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई नेपालमा कानुन, नेपाल जापानको कानुनले त्यसलाई प्रत्यक्ष रूपमा छुने अवस्था रहँदैन। यद्यपि नेपालमा हामीले यसलाई उहाँहरूलाई कानुनको भागीदार बनाउनको निमित्त दूतावासमा पहल गर्न सक्छौँ। यद्यपि हामी आफैले कानुनी रूपमा कुनै एक्सन लिन सक्ने अवस्था रहन्न, तर संस्थामा आबद्ध व्यक्तिहरूको सप्रमाण आउनुभयो भने हामी अनुशासन कारवाही गर्नको निमित्त म आफै पनि संस्थामा आबद्ध भएको हिसाबले यस विषयमा कडाइका साथ म आफ्नो आवाज उठाउनेछु। सर धन्यवाद।
यसको लागि धन्यवाद। आजको समयको लागि धेरैभन्दा धेरै धन्यवाद। आज हाम्रो गेस्ट रहनुभएको छ देवराज उप्रेतीजी। उहाँ जो एनआरएन जापानको केन्द्रीय समितिमा उपाध्यक्ष पदमा बसेर विभिन्न खालका कामहरू गर्दै आउनुभएको छ। उहाँको समयको लागि धेरैभन्दा धेरै धन्यवाद। ओके,
हस्, धेरै धेरै धन्यवाद जनक सर, यहाँले महत्त्वपूर्ण प्लेटफर्म क्रिएट गरिदिनु भयो र मेरो आफ्ना एनआरएनको अनुभव, एनआरएन सम्बन्धी जिज्ञासालाई मेटाउनका निमित्त र आफ्नो अनुरोधलाई पनि आम जापानवासी नेपाली माझ राख्नका निमित्त एउटा अवसर दिनुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो जुनको 10 तारिकसम्म एनआरएन जापानको पञ्जीकृत सदस्य वितरण भइरहेको छ। सदस्यता लिइदिनुको निमित्त सम्पूर्ण योग्यता पुग्नुहुने जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छु, यसलाई हामीलाई आवश्यक पर्ने संस्था होइन भन्ने रूपमा नलिदिनु होला। तपाईँहरूले महसुस गर्न सक्ने आम जापानवासी नेपालीहरूलाई महसुस गर्ने संस्था निर्माणका निमित्त आगामी नेतृत्व चयनको लागि तपाईँहरूको एक मत पनि महत्त्वपूर्ण हुन रहने कारणले गर्दा सदस्यता लिइदिनु हुनको निमित्त र निर्वाचन सँगसँगै यो महत्त्वपूर्ण संस्थामा प्रत्यक्ष रूपमा सहभागी हुने यो अवसर पनि हो। 2 वर्षमा एकचोटि मात्रै सदस्यता खुल्ने हुँदा यो अवसर नछुटाइदिन अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अझै बाँकी छ समय 8-10 दिनमा सम्भव हुँदा सम्पूर्ण जापानवासी नेपालीहरूले एक दिनमै पनि समय काफी हुन्छ, कृपया सदस्य नछुटिन अनुरोध गर्न चाहन्छु। र यो एनआर अभियानलाई गल्ती गर्दा घचघचाउने, खबरदारी गर्ने, तर संस्थालाई चाहिँ टाढा बस्ने भन्दा पनि प्रत्यक्ष सहभागी भएर खबरदारी गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।